अघि बद्रीनाथबाट फोन गर्ने ती मान्छे पछि भेटिए?
भेटियो, पछि भेट्न आयो, प्रसाद लिएर भेट्न आयो।
Oh my God.
साधारण मान्छे रहेछ, नेपाली नै रहेछ, साधारण मान्छे रहेछ।
नेपाली नै हुनुहुन्थ्यो, तपाईँको कामहरू हेर्नुभएको।
उसलाई जहिले पनि फोन गर्दाखेरि हेलो भन्दैन, जय बद्रीनाथ भन्छ।
ए,
म पनि जय बद्रीनाथ भन्छु, खुसी लाग्छ।
पछिल्लो समय पनि तपाईँको स्वास्थ्य अवस्थाबारे जानकारी लिइरहनु भएको छ।
लिइरहन्छु।
यस्ता अरू के के कमाउनु भएको छ? तपाईँको कुनै आजसम्मको कमाइमा तुलना त हुँदैन। यी मान्छे जो बद्रीनाथको अगाडि उभिएर तपाईँको स्वास्थ्यका लागि कामना गरिरहेको थियो, अरू यस्ता चिजहरू के के कमाइयो जीवनमा जो सम्झिँदाखेरि बडो छाती गर्व हुन्छ, ठुलो हुन्छ?
धेरै माया कमाइयो है। जहाँ गए पनि नेपालीहरूको घरमा जाँदाखेरि बुढाबुढीहरूले आफ्नै छोरालाई जस्तो व्यवहार गरेको हुन्छ। बाबु आउनुहोस्, बस्नुहोस्, खानुहोस्, के खुवाउँ के दिउँ जस्तो गरेर हुन्छन्। आफू सरहको मान्छेले आफ्नो दाजुभाइ जस्तो व्यवहार गरेर हुन्छ। सानो बच्चाहरूले आफ्नै बाउ काका जस्तै व्यवहार गरेर हुन्छ। के दिउँ के खुवाउँ गरेर फोटो खिचौँ कि टाँसिएर बसौँ कि अँगालो मारौँ कि गर्छन्, जसको मूल्य नै छैन। कुनै अरबपतिभन्दा कम लाग्दैन, खरबपतिभन्दा पनि कम लाग्दैन, धनी फिल हुन्छ। जिन्दगीमा कमाउनु पर्ने चिज त्यही रहेछ, जुन कमाएको छु, पाएको छु।
तपाईँले कठोर व्यङ्ग्यहरू गर्दै गर्दाखेरि आफूभित्र गुज्रेको त्यो पीडा अथवा त्यो सकसको लाई त्यसले एउटा सही रूप दिन अथवा त्यसलाई अभिव्यक्ति गर्नका लागि चाहिँ गीत पनि समाउनु भयो। त्यो चाहिँ ठ्याक्कै तपाईँ आफ्नै व्यथाहरू गीतमा आए भन्दाखेरि म सही हुन्छु। जुन जुन समयमा ती शब्दहरू लेख्नुभयो त्यो प्योरली तपाईँभित्र गुज्रेका शब्दहरू थिए, तपाईँको अनुभूति।
गीतहरूमा आफूमा गुज्रेको कुराहरू पनि छ। कहिले कल्पना गरेर रमाइलोको लागि कल्पना गरेर गीत पनि लेखेको छु। कहिले रोमान्टिक गीत लेख्छु भनेर सुरु गर्यो, पछि लेख्दा लेख्दा सिरियस सिरियस भएर सिरियस भएर अर्को गीत बनेको त्यस्तो पनि छ। सबै आफ्नो जिन्दगीसँग उ छैन, तर देखेको भोगेको हेरेको त्यो चिजमा डिपेन्ड छ।